अहिले पछिल्लो समय नयाँ पुस्ताहरू रबि बालेनहरू पनि एकता गरेर यहाँहरूको विरुद्धमा निर्वाचनमा होमिँदैछन्। यसले कतिको चुनौतीको महसुस गर्नुभएको छ मान्यज्यू यहाँहरूले?
राम्रो कुरा हो नयाँ नयाँ पार्टीहरू खुल्नु, लोकतन्त्रमा सहभागी हुनु।
तर काङ्ग्रेस र कम्युनिस्टको त अब पत्ता साफ हुने दिन आयो भन्छ नि त।
होइन त हेर्नुहोस्, पत्ता साफ त कसले कसलाई गर्छ भन्ने कुरा समयको कुरा हो। नेपाली काङ्ग्रेस नै यस्तो एउटा पार्टी हो जसको वरिपरि राष्ट्रिय राजनीति घुम्छ। छानबिन आयोगलाई रमेश लेखकले पूर्णतया सहयोग गर्नुहुन्छ, त्यो हाम्रो नैतिक दायित्व हो। रमेश लेखकलाई व्यक्तिको रूपमा नलिनु। रमेश लेखक नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य पनि हो, नेपाली काङ्ग्रेसको निर्वाचित सांसद पनि हो, तत्कालीन जिम्मेवारीमा हुनुहुन्थ्यो। त्यो जिम्मेवारीमा भएको नाताले यत्रो विद्रोह भयो। त्यति बेलाका घटनाको विषयमा त उहाँलाई डेफिनेटली तपाईँलाई र मलाई भएको भन्दा धेरै सूचना हुन्छ। त उहाँले आयोगले के जान्न खोजेको त्यो कुरा उहाँले आयोगलाई सहयोग गर्नुहुन्छ।
गौतम सर, स्वागत छ।
धन्यवाद।
यहाँहरूको पार्टीको पूर्व गृहमन्त्री रमेश लेखकलाई यति बेला छानबिन आयोगले बोलाएर बयान लिइराखेको छ। कतिले तपाईँहरूको पार्टीको व्यक्तिहरूले चाहिँ यो बयान दिनै हुन्न भन्ने किसिमको ढिट पनि एक किसिमको राखिराख्नु भएको थियो। अहिले उहाँको बयान लिइरहँदा के छ तपाईँहरूको धारणा अहिले?
हेर्नुहोस्, हामीहरू डेमोक्रेट हो, हामीहरू लोकतन्त्रवादी हो, लोकतन्त्रमा हामी विश्वास गर्छौँ।
हजुर।
हाम्रो मूल धर्म नै लोकतन्त्र हो, होइन? जनताको अधिकार हो, लोकतन्त्र हो। परिस्थिति एउटा परिवर्तन भयो, एउटा परिस्थिति आयो, एउटा विद्रोह भयो, एउटा सत्ताको परिवर्तन भयो, होइन?
हजुर।
ठिक छ। अब यो चाहिँ नि यो विद्रोहको रापतापमा एउटा सत्ता बन्यो, तर एउटा सरकार त छ राज्यमा, यो त निरन्तर हुने कुरा हो। अब सरकारले बोलायो बयान दिनलाई, हामी सुरुदेखि नै जानुपर्छ भन्ने मान्यता राख्थ्यौँ।
हजुर।
जानुभयो, राम्रो भयो। हाम्रो त्यो सैद्धान्तिक कुरा हो, यो सैद्धान्तिक कुरा हो।
जस्तो कि हजुर, रमेश लेखकलाई चाहिँ यहाँहरूको पार्टी सभापति शेरबहादुर देउवाले चाहिँ कुनै पनि हालतमा बयान दिन नजाऊ भन्ने किसिमको दबाब दिएको भन्ने कुरा पनि थियो।
अब तपाईँहरूलाई यो मिडियाको कुरा म पत्याउँदिनँ। मिडियाले के भन्यो, हामी बिपीका कार्यकर्ता हौँ।
हजुर।
बिपी कोइरालाले पनि पञ्चायतकालमा त्यत्रो 8-8वटा ज्यानको मुद्दा लाग्दा पनि आएर सर्वोच्चमा आफै बयान दिएको कुरा त उहाँलाई थाहा छ।
हजुर।
त्यो मुद्दामा, त्यो बयानमा उहाँले तलमाथि भए उहाँलाई मृत्युदण्ड हुन्थ्यो, तर डेमोक्रेसी हो नि त, लोकतन्त्र हो नि त। उहाँले एउटा सन्देश दिनुभयो। त्यहाँ हामी त्यो पार्टीका कार्यकर्ता, हामीमाथि अभियोग लाग्यो भन्दैमा आत्तिनुपर्ने कुरा छैन। काम गर्दाखेरि गल्ती कमजोरी कहीँ भएको हुनसक्छ, त्यो आफ्नो ठाउँमा कुरा छ। तर एउटा आयोग बनिसक्यो, सरकारले एउटा आयोग बनायो, त्यो आयोगकोले बोलाइसकेपछि हामीले त्यसलाई इग्नोर गर्न मिल्दैन।
हजुर।
हामी
तत्कालीन सरकारको जिम्मेवारी पनि हुनुहुन्थ्यो तपाईँहरू।
डेफिनेटली हामी त सत्तामै थियौँ नि, सत्ताको नेतृत्व गरिरहेको पार्टी थियो काङ्ग्रेस, लार्जेस्ट पार्टी थियो पार्लियामेन्टको। फेरि पनि लार्जेस्ट पार्टी काङ्ग्रेस नै हुने हो। त्यही कारण हामीले गैर जिम्मेदार कुरा गर्न मिल्दैन। त्यही कारण
यहाँहरू यसो भन्दै हुनुहुन्छ, तत्कालीन सरकारका प्रधानमन्त्री भने म आयोगमा बयान दिनै जान्न भनिरहनु भएको।
त्यो फेरि अब त्यो फेरि सब त्यो त्यो उहाँलाई सोध्नुहोस्, त्यो उहाँलाई सोध्नुहोस्, मेरो कुरा होइन।
विचार मात्रै राख्नु।
म काङ्ग्रेसको एङ्गलले भन्दैछु, म काङ्ग्रेसको कार्यकर्ताको हैसियतले भन्दैछु। हामीले जानु पर्थ्यो, रमेश दाई जानुभयो, ठिक गर्नुभयो, आफ्नो कुरा स्पष्ट रूपले राख्नुपर्छ। त्यति बेलाको तत्कालीन परिस्थितिको नैतिक रूपले कति जिम्मेवारी लिने अथवा केमा उहाँ जिम्मेवार हुनुहुन्छ त्यो कुरालाई भन्नु पनि पर्छ, उहाँले थाहा पाउने कुरा हो। अब यो त मोरल ग्राउन्डको कुरा हो, यो यसलाई हामीले स्वाभाविक रूपले लिनुपर्छ।
जसरी अहिले समाचारहरू आइरहेको छ नि, जानी मात्रै भेटघाट गर्ने त्यो खालको चाहिँ छोटो
त्यो होइन, अब आयोगले त आफ्नो काम गर्छ नि। उहाँले जाने भनेको चिया खान जाने हो र बयान दिन जाने हो नि त। बयानले बोलायो जाने, उहाँ जानुभयो, उहाँले बोलायो, उहाँले आजको उहाँलाई
कति समयसम्म चाहिँ
अब ठिक छ, त्यो थाहा छैन। अब त्यो आयोगको आफ्नो कार्यविधि होला, आफ्नो चिज होला। हामीले आफ्नो निष्पक्षतालाई, आफ्नो कुरालाई राख्नलाई त कुनै अप्ठ्यारो मान्नुपर्ने कारण छैन, होइन? कुनै किनभने हेर्नुहोस्, यो कस्तो भने यो सरकारमा बसिसकेपछि मन्त्री, म पनि मन्त्री भइसकेको मान्छे होइन, मन्त्री भइसकेपछि त कतिपय मेजर डिसिजनहरू हुन्छन्। अब त्यसो के हुन्छ भने मोरल रेस्पोन्सिबिलिटी लिनुपर्ने हुन्छ। त्यही कारण उहाँले पनि अब त्यो सबै कुराहरू, यो परिस्थिति खालि रमेश लेखकले निर्माण गरेपछि त होइन नि। आजको यो दिन आउनुमा भ्रष्टाचार र सुशासन सबभन्दा ठुलो सवाल थियो। यो परिस्थिति आयो, त्यही कारण यसबाट भाग्ने कुरा छैन, यसलाई सामना गर्ने हो, फेस गर्ने हो।
यसको नैतिक जिम्मेवारी लिएला नि त रमेश लेखकले भन्ने जनचासो पनि छ अहिलेको अवस्थामा।
सवाल यसो हो, नैतिक रूपले त हामी त्यति बेलाको सत्तासीन पार्टीका नाताले, हामी त्यति बेलाको सांसदका नाताले पनि हामी पार्लियामेन्टमा बोल्ने कुरा बोलिरहेको थियौँ, भन्ने कुरा भनिरहेको थियौँ, हामीलाई पूर्वाभास भइरहेको थियो, हामीले सतर्क गराइरहेको थियौँ। तर एउटा परिस्थिति निर्माण भयो। अब किन भयो, के भयो, यसका पछाडि के छन्, यसका पछाडि को छन्, यो पछि किन भयो भन्ने कुराहरू त अब इतिहासले खोज्ला। अहिले तत्काल त वर्तमानलाई हामीले सामना गरेर अब नयाँ जनादेशको तयारीमा जुट्नु छ, चुनावमा जानु छ। हामीले जनताको बिचमा जे कुरा यथार्थ हो त्यो कुरा भन्नुपर्छ।
आयोगले बयान लिँदै गर्दा रमेश लेखकलाई कारवाही गर्यो भने काङ्ग्रेसले बचाउँछ कि बचाउँदैन?
रमेश लेखकलाई व्यक्तिको रूपमा नलिनु। रमेश लेखक नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य पनि हो, नेपाली काङ्ग्रेसको निर्वाचित सांसद पनि हो, तत्कालीन जिम्मेवारीमा हुनुहुन्थ्यो। त्यो जिम्मेवारीमा भएको नाताले यत्रो विद्रोह भयो। त्यति बेलाका घटनाको विषयमा त उहाँलाई डेफिनेटली तपाईँलाई र मलाई भएको भन्दा धेरै सूचना हुन्छ। त उहाँले आयोगले के जान्न खोजेको त्यो कुरा उहाँले आयोगलाई सहयोग गर्नुहुन्छ। एउटा कुरा के भने छानबिन आयोगलाई रमेश लेखकले पूर्णतया सहयोग गर्नुहुन्छ, त्यो हाम्रो नैतिक दायित्व हो। त्यति मात्रै कुरा बुझ्नुहोस्।
हजुर, जस्तो कि यहाँले अघि भन्नुभएको थियो अब नेपाली काङ्ग्रेस नै सबैभन्दा ठुलो पार्टी बन्छ भन्नुभएको थियो। यो भनिरहँदा अहिले पछिल्लो समय नयाँ पुस्ताहरू रवि बालेनहरू पनि एकता गरेर यहाँहरूको विरुद्धमा निर्वाचनमा होमिँदैछन्। यसले कतिको चुनौतीको महसुस गर्नुभएको छ मान्यजी यहाँले?
राम्रो कुरा हो नयाँ नयाँ पार्टीहरू खुल्नु, लोकतन्त्रमा सहभागी हुनु।
तर काङ्ग्रेस र कम्युनिस्टको त अब पत्ता साफ हुने दिन आयो भन्छ नि त।
होइन त हेर्नुहोस्, पत्ता साफ त कसले कसलाई गर्छ भन्ने कुरा समयको कुरा हो। नेपाली काङ्ग्रेस नै यस्तो एउटा पार्टी हो जसको वरिपरि राष्ट्रिय राजनीति घुम्छ। हिजो पनि घुमेको थियो, आज पनि घुम्छ र भोलि पनि घुम्छ। खालि नेपाली काङ्ग्रेसले अब केही हदमा आफूलाई करेक्सन गर्नुपर्ने आवश्यकता छ, विगतका गल्ती कमजोरी त्रुटिहरूबाट शिक्षा लिनुपर्ने आवश्यकता छ र नेपाली जनताका अगाडि इमान्दारीपूर्वक हाम्रो कमिटमेन्ट यो हो, हामी यो उद्देश्यका लागि हौँ। किनभने सुन्नुहोस् न, राणासँग को लड्यो? काङ्ग्रेस लड्यो।
काङ्ग्रेस।
पञ्चायतसँग को लड्यो? काङ्ग्रेससँग लड्यो। माओवादीलाई मूलधारमा राजनीतिमा को ल्याएर? काङ्ग्रेस लिएर आयो। अहिलेको यो सिचुएसनमा बयान दिने को? रमेश लेखक जानु देखिरहनु छ। हामी अल्टिमेटली के भने फेरि आउँदो दिन आउँदो भविष्य पनि नेपाली काङ्ग्रेसले नै नेतृत्व गर्ने हो।
तर जनताले त यस्तो भनिरहेका छन् नि, नेपाली काङ्ग्रेस र एमाले मिल्नु नै यो दुर्घटनाको अवस्थामा पुग्नु हो भनेर
त्यो यसो हो, दुईवटा कुरा हो। त्यो तपाईँसँग सैद्धान्तिक रूपले म त्यसमा अब जनताले होइन, जनताले भनेको छैनन्, म तपाईँलाई भन्दैछु के हो भने फर्स्ट लार्जेस्ट पार्टी र सेकेन्ड लार्जेस्ट पार्टीको बिचमा पार्लियामेन्टमा जुन हामीले एक खालको समझदारी निर्माण गऱ्यौँ त्यो चाहिँ नि त्यो वास्तवमा के हो भने फर्स्ट लार्जेस्ट पार्टी र सेकेन्ड लार्जेस्ट पार्टी एक ठाउँमा आउँदाखेरि अपोजिसन कमजोर हो।
जनताले भनेर घातक हो,
त्यसको प्रतिफल अहिले देखियो नि त। हामीले त्यति बेला पनि भन्यौँ त्यो कुरा, वास्तवमा स्ट्रङ अपोजिसन भएन नि त। तर के भने त्यसको पछाडि एउटा अर्को उद्देश्य के भन्यौँ हामीले भने संविधानलाई संशोधन गर्नका लागि दुईवटा पार्टी एक ठाउँमा आउनु पर्यो भन्ने खालको तर्क दियौँ। तर संविधान संशोधनका नाममा एउटा पनि काम गरेनौँ, अन्त अन्त अल्झ्यौँ। त्यहाँ जुन उद्देश्यका लागि एक ठाउँमा आएको थियो त्यो उद्देश्य पूर्ति पनि भएन। त्यही कारण सैद्धान्तिक रूपले फर्स्ट लार्जेस्ट पार्टी र सेकेन्ड लार्जेस्ट पार्टी एक ठाउँमा मिल्नु चाहिँ नि यो पार्लियामेन्ट्री डेमोक्रेसीमा त्यो गलतै हो।
घातक हो।
त्यसको परिणाम आज हामीले भोग्दैछौँ होइन। अब समय परिस्थिति आवश्यकताले को सिद्धान्तले कसलाई कहाँ कति बेला लैजान्छ भन्ने कुराको अहिले प्रिडिक्सन गर्न आवश्यक छैन।
जसरी अहिले पनि अब वर्तमान सरकारले फागुन 21 गते निर्वाचन घोषणा गरिसकेको छ, निर्वाचनको तयारी गरिसकेको छ। तपाईँहरू पनि अब के हुन्छ, हामी सरकारले त्यो खालको बाटो बनायो भने जान्छौँ भन्ने कुरा छ। तर जनताले यही चाहिरहेका छन्, एमाले र काङ्ग्रेस मिल्नु हुँदैन भन्ने छ। तर तपाईँहरूकै नेताहरूले चाहिँ हामी एमाले काङ्ग्रेस मिल्यौँ भने 146 सिट ल्याउँछौँ भनेर पनि बोलिसक्नु भएको
पत्रकार साथीहरूले के बुझ्नु पर्यो भने जनता भनेको यो काठमाडौँ भ्याली मात्रै होइन, नेपालका जनता दूर दरारमा बस्छन्। तपाईँहरूले काठमाडौँको यो खाल्डोमा बसेर सोचेको नेपाल बाहिर छैन, बाहिरको मनोविज्ञान अर्कै छ।
छ। अब फेरि निर्वाचनमा एमाले काङ्ग्रेस मिल्नु नै हो त,
अहिले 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 सुन्न, अहिले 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 युथहरूमा एक खालको निराशा, एक खालको फ्रस्ट्रेसन छ। यो मास फ्रस्ट्रेसनको परिणाम हो यो। त्यहाँदेखि हामीले सुशासन दिन नसकेको कुरा त हामीले स्वीकार गरेका छौँ त बाबा।
जनताले बुझेनन् भन्नु पनि त गलत हो।
मैले तपाईँलाई भने त त्यही कारण अहिले हामी त एक्लै चुनावमा जाने तयारीमा छौँ।
ओहो, जनताले पनि यही चाहेका छन्,
तयारी त के भने नेपाली काङ्ग्रेसले आफै एक्लै चुनाव लड्ने तयारी गर्दैछ, गरिरहेको छु।
तर तपाईँहरूकै दलका नेताले
नेपाली काङ्ग्रेस त डेमोक्रेटिक पार्टीमा विचारहरू त खेल्छ त। हिजो म माओवादीसँग मिलेर चुनावमा लड्न हुँदैन भन्थेँ, लड्यौँ।
खै त उपलब्धि के भयो आजसम्म हेर्नुहोस्।
सुन्नु न, मैले सैद्धान्तिक रूपले त्यो पनि हामी गलत थियौँ। हामी त्यति बेला नेकपा माओवादीसँग इलेक्सनमा गठबन्धन गराएर जाने कुरा हाम्रो पार्टीको सेन्ट्रल कमिटी डिसिसन गर्यो। तपाईँलाई थाहा छ त्यो सेन्ट्रल कमिटीमा त म थिएँ त, जसले गठबन्धनमा चुनाव लड्न हुँदैन भनेको थिएँ। तर के भने गठबन्धनमा सरकार बनाउनु हुन्छ तर गठबन्धनमा चुनाव लड्न हुँदैन भनेको थियौँ। किनभने मल्टिपार्टी डेमोक्रेसीमा एउटा पार्टीको मेजोरिटी आयो भने अर्को पार्टीसँग मिलेर सरकार बनाउनै पऱ्यो नि, सरकार त बनाउनु पऱ्यो। तर के हो भने सैद्धान्तिक कुरा फर्स्ट लार्जेस्ट र सेकेन्ड लार्जेस्टहरू एक ठाउँमा आउँदाखेरि पार्लियामेन्टमा अपोजिसन कमजोर भयो। पार्लियामेन्टमा अपोजिसन कमजोर भएपछि अपोजिसनको स्वर पार्लियामेन्टमा कमजोर सुनियो, जसले गर्दा सुशासन दिने सवालमा मुलुकले चाहेको गतिमा हामी अगाडि बढ्न सकेनौँ। त्यो पनि यो सैद्धान्तिक कुराहरू हुन्। त्यही कारण परिस्थितिले कस्तो निर्माण गर्छ, कस्तो आउँछ, कुन कुन फोर्स एक ठाउँमा बस्छन् हेरौँ न। अहिले काङ्ग्रेस एक्लै चुनावमा जाने तयारीमा छ।
तपाईँहरू यति भनिरहँदा तपाईँहरूको आन्तरिक किचलो नै अहिलेसम्म समाधान भएको छैन।
तपाईँले यसो हो नि, तपाईँले कस्तो काङ्ग्रेसलाई नबुझेको? काङ्ग्रेस भनेको डेमोक्रेटिक पार्टी हो त, अरू जस्तो यथार्थ कुरा लुकाउँदैन नि त। कतिपय कुरा तपाईँहरूको बिचमा आउँछ त, तपाईँहरू सबैका बिचमा, आम जनताको बिचमा यो कुरा पस्किन्छ त। हामीले अधिवेशनका कुराहरूमा, पार्टीको अधिवेशनका कुराहरूमा अहिले यति लामो अल्झिन हुँदैन थियो। पार्टीको नियमित अधिवेशन कि विशेष अधिवेशन, चुनाव पहिले अधिवेशन कि चुनाव पछि अधिवेशन भन्ने जुन खालको विवादहरूमा हामी अल्झिएका छौँ, त्यो वास्तवमा त्यो कुरा जनताले मन पराएको छैन, कार्यकर्ताले पनि मन पराएको छैन र त्यो आजको आवश्यकता पनि होइन। आज त के हो भने आज त मुलुकलाई हामी यो दिशा दिन्छौँ भनेर अगाडि बढ्नुपर्ने बेलामा हामी अनावश्यक विग्रहमा फँसेका छौँ। त्यो जति तपाईँले चिन्ता गर्नुभएको छ, एउटा काङ्ग्रेसको कार्यकर्ताको हैसियतले मैले पनि चिन्ता गरेको छु।
छ। कतिले तपाईँहरूको पार्टीको व्यक्तिहरूले चाहिँ यो बयान दिनै हुन्न भन्ने किसिमको ढिट पनि एक किसिमको राखिराख्नु भएको थियो। अहिले उहाँको बयान लिइरहँदा के छ तपाईँहरूको धारणा अहिले?
हेर्नुहोस्, हामीहरू डेमोक्रेट हो, हामीहरू लोकतन्त्रवादी हो, लोकतन्त्रमा हामी विश्वास गर्छौँ।
हजुर।
हाम्रो मूल धर्म नै लोकतन्त्र हो, होइन? जनताको अधिकार हो, लोकतन्त्र हो। परिस्थिति एउटा परिवर्तन भयो, एउटा परिस्थिति आयो, एउटा विद्रोह भयो, एउटा सत्ताको परिवर्तन भयो, होइन?
हजुर।
ठिक छ, अब यो चाहिँ नि यो विद्रोहको रापतापमा एउटा सत्ता बन्यो, तर एउटा सरकार त छ राज्यमा, यो त निरन्तर हुने कुरा हो। अब सरकारले बोलायो बयान दिनलाई, हामी सुरुदेखि नै जानुपर्छ भन्ने मान्यता राख्थ्यौँ, जानुभयो, राम्रो भयो।
हजुर।
हाम्रो त्यो सैद्धान्तिक कुरा हो, यो सैद्धान्तिक कुरा हो।
जस्तो कि हजुर, रमेश लेखकलाई चाहिँ यहाँहरूको पार्टी सभापति शेरबहादुर देउवाले चाहिँ कुनै पनि हालतमा बयान दिन नजाऊ भन्ने किसिमको दबाब दिएको भन्ने कुरा पनि थियो।
अब तपाईँहरूलाई यो मिडियाको कुरा म पत्याउँदिनँ, मिडियाले के भन्यो, हामी बिपीका कार्यकर्ता हौँ।
हजुर।
बिपी कोइरालाले पनि पञ्चायतकालमा त्यत्रो 8-8वटा ज्यानको मुद्दा लाग्दा पनि आएर सर्वोच्चमा आफै बयान दिएको कुरा तपाईँलाई थाहा छ।
हजुर।
त्यो मुद्दामा, त्यो बयानमा उहाँले तलमाथि भए उहाँलाई मृत्युदण्ड हुन्थ्यो, तर डेमोक्रेसी हो नि त, लोकतन्त्र हो नि त। उहाँले एउटा सन्देश दिनुभयो। त्यहाँ हामी त्यो पार्टीका कार्यकर्ता, हामीमाथि अभियोग लाग्यो भन्दैमा आत्तिनुपर्ने कुरा छैन। काम गर्दाखेरि गल्ती कमजोरी कहीँ भएको हुनसक्छ, त्यो आफ्नो ठाउँमा कुरा छ। तर एउटा आयोग बनिसक्यो, सरकारले एउटा आयोग बनायो, त्यो आयोगकोले बोलाइसकेपछि हामीले त्यसलाई इग्नोर गर्न मिल्दैन।
हजुर।
हामी
तत्कालीन सरकारको जिम्मेवारी पनि हुनुहुन्थ्यो तपाईँहरू।
डेफिनेटली हामी त सत्तामै थियौँ नि, सत्ताको नेतृत्व गरिरहेको पार्टी थियो काङ्ग्रेस, लार्जेस्ट पार्टी थियो पार्लियामेन्टको, फेरि पनि लार्जेस्ट पार्टी काङ्ग्रेस नै हुने हो। त्यही कारण हामीले गैर जिम्मेदार कुरा गर्न मिल्दैन। त्यही कारण
यहाँहरू यसो भन्दै हुनुहुन्छ, तत्कालीन सरकारका प्रधानमन्त्री भने म आयोगमा बयान दिनै जान्न भनिरहनु भएको
त्यो फेरि अब त्यो फेरि सब त्यो उहाँलाई सोध्नुहोस्, त्यो उहाँलाई सोध्नुहोस्, मेरो कुरा होइन।
विचार मात्रै राख्नु।
म काङ्ग्रेसको एङ्गलले भन्दैछु, म काङ्ग्रेसको कार्यकर्ताको हैसियतले भन्दैछु। हामीले जानु पर्थ्यो, रमेश दाई जानुभयो, ठिक गर्नुभयो, आफ्नो कुरा स्पष्ट रूपले राख्नुपर्छ।
ओहो,
त्यति बेलाको तत्कालीन परिस्थितिको नैतिक रूपले कति जिम्मेवारी लिने अथवा केमा उहाँ जिम्मेवार हुनुहुन्छ त्यो कुरालाई भन्नु पनि पर्छ, उहाँले थाहा पाउने कुरा हो। अब यो त मोरल ग्राउन्डको कुरा हो, यो यसलाई हामीले स्वाभाविक रूपले लिनुपर्छ।
जसरी अहिले समाचारहरू आइरहेको छ नि, जानी मात्रै भेटघाट गर्ने त्यो खालको चाहिँ छोटो
मानिस।
त्यो होइन, अब आयोगले त आफ्नो काम गर्छ नि, उहाँले जाने भने के चिया खान जाने हो र बयान दिन जाने हो नि त। बयानले बोलायो जाने, उहाँ जानुभयो, उहाँले बोलायो, उहाँले आजको उहाँलाई
कति समयसम्म
अब ठिक छ, त्यो थाहा छैन। अब त्यो आयोगको आफ्नो कार्यविधि होला, आफ्नो चिज होला। हामीले आफ्नो निष्पक्षतालाई, आफ्नो कुरालाई राख्नलाई त कुनै अप्ठ्यारो मान्नुपर्ने कारण छैन, होइन? कुनै किनभने हेर्नुहोस्, यो कस्तो भने यो सरकारमा बसिसकेपछि मन्त्री, म पनि मन्त्री भइसकेको मान्छे, होइन?
हजुर,
मन्त्री भइसकेपछि त कतिपय मेजर डिसिजनहरू हुन्छन्। अब त्यसको के हुन्छ भने मोरल रेस्पोन्सिबिलिटी लिनुपर्ने हुन्छ। त्यही कारण उहाँले पनि अब त्यो सबै कुराहरू, यो परिस्थिति खालि रमेश लेखकले निर्माण गरेपछि त होइन नि। आजको यो दिन आउनुमा भ्रष्टाचार र सुशासन सबभन्दा ठुलो सवाल थियो, यो परिस्थिति आयो। त्यही कारण यसबाट भाग्ने कुरा छैन, यसलाई सामना गर्ने हो, फेस गर्ने हो।
यसको नैतिक जिम्मेवारी लिएला नि त रमेश लेखकले भन्ने जनचासो पनि छ अहिलेको अवस्थामा।
सवाल यसो हो, नैतिक रूपले त हामी त्यति बेलाको सत्तासीन पार्टीका नाताले, हामी त्यति बेलाको सांसदका नाताले पनि हामी पार्लियामेन्टमा बोल्ने कुरा बोलिरहेको थियौँ, भन्ने कुरा भनिरहेको थियौँ, हामीलाई पूर्वाभास भइरहेको थियो, हामीले सतर्क गराइरहेको थियौँ। तर एउटा परिस्थिति निर्माण भयो। अब किन भयो, के भयो, यसका पछाडि के छन्, यसका पछाडि को छन्, यो पछि किन भयो भन्ने कुराहरू त अब इतिहासले खोज्ला। अहिले तत्काल त वर्तमानलाई हामीले सामना गरेर अब नयाँ जनादेशको तयारीमा जुट्नु छ, चुनावमा जानु छ। हामीले जनताको बिचमा जे कुरा यथार्थ हो त्यो कुरा भन्नुपर्छ।
आयोगले बयान लिँदै गर्दा रमेश लेखकलाई कारवाही गर्यो भने काङ्ग्रेसले बचाउँछ कि बचाउँदैन?